हामी चाहिँ गट्ठाको मात्र 4 लाख पर्ने 6 कट्ठा 8 धुर जग्गा हेर्न जाँदैछौँ है। एकदमै सस्तो जग्गा, गट्ठाको मात्र 4 लाख रुपियाँमा। अब जग्गा एकदम सस्तो जग्गा छ है। त्यो जग्गा हेर्न जाँदैछौँ। यो हाम्रो हेटौँडा बजारबाट काठमाडौँ जाने हाइवे मकवानपुर गढी दरबारबाट अब 10-15 मिनटमा लाग्छ है। यो काठमाडौँ जाने बाटो हो। यो बाटोबाट 10 मिनटभित्रको जग्गा चाहिँ हामी हेर्न जाँदैछौँ। एकदम सस्तो जग्गा, कृषि फार्मको लागि एकदम उपयुक्त जमिन हामी हेर्न जाँदैछौँ। गट्ठाको मात्र 4 लाख रुपियाँ, एकदम सस्तो जग्गा, हाइवेबाट नजिक, कृषि फार्मको लागि, बाख्रा पालनको लागि, बोट बिरुवा रोप्न लागि एकदम राम्रो जग्गा चाहिँ हामी हेर्न जाँदैछौँ है त।
ल हाम्रो जग्गा चाहिँ यही होइन त। यो माथि मान्छे हाम्रो उभिरहेको ठाउँबाट यो ढिस्कोबाट सरर लाएर यता तलतिर होइन त, यो तलतिर तल रोडसम्म है, त्यो रोडसम्म जग्गा।
तल रोडै छ।
यताको सिमाना चाहिँ यो रुख भनौँ न होइन, यो रुख तपाईँको बाटो त्यही भइहाल्यो होइन।
हजुर, रुखै हो। यहाँबाट उतै उतासम्म हो भने धेरै छ जग्गा।
बाटोबाट सरर लाएर माथितिर माथि आएपछि 6 कति कट्ठा छ, 6 कट्ठा 8 धुर है, 6 कट्ठा 8 धुर।
अनि बढी होला सायद अझ। पहिला अनि प्लस परेको धेरै
अब अहिले पनि आउँछ होइन, अलिअलि अहिले पनि प्लस छ होइन।
प्लस छ अहिले।
अनि हाम्रो यो मकवानपुर यो गढी गाउँपालिका वडा नम्बर 4, ए वडा नम्बर 2 हो, ए वडा नम्बर 2 है, वडा नम्बर 2 तितुङ डाँडा होइन त।
दुई दुई
यो पारितिर गाउँहरूले चाहिँ के भन्छ
यो पाहाडतिर
हजुर? ए मोहरे पाखा है, ए पारिपट्टि घर भए चाहिँ म यसलाई चाहिँ तितुङ डाँडा गढी गाउँपालिका वडा नम्बर 2 भन्नुभयो होइन। हामीलाई यो हेटौँडा बजारबाट आउनु कति टाइम लाग्छ? हेटौँडा बजारबाट आउनु यहाँ कति टाइम लाग्छ?
त्यो 15-16 किलोमिटर होला।
15-16 किलोमिटर हो। ए
त्यस्तै आधा घन्टा जति लाग्छ होला।
अँ बाइकमा आयो भने आधा घन्टा होइन त। हेटौँडा बजारबाट कता पऱ्यो? उत्तर पऱ्यो।
उत्तरै हो।
अनि यो काठमाडौँ जाने यो गढीको बाटो छ नि, यो जुन यो टिका भएर लेले हुँदै टिका भएर हुँदै उसमा निक्लिने के अरे
यही बाटो हो, यही चापा गाउँ निस्किने बाटो।
चापा गाउँ सात दोबाटो निस्किने बाटो होइन। त्यहाँबाट धेरै टाढो छ नि त, कति किलोमिटर होला लगभग?
छैन, लगभग 85 भनेपछि यहाँबाट त्यही 82-83 किलोमिटर हो।
होइन, यहाँ हाम्रो त्यो बाटोबाट यहाँ जग्गामा आउनुलाई
बाटोबाट जग्गामा आइपुग्नु 1.5 किलोमिटर होला।
अँ
एक किलोमिटर होला, एक किलोमिटर।
1-1.5 किलोमिटर है जम्मा। काठमाडौँ जाने मेन हाइवेबाट 1.5 किलोमिटरभित्र भनौँ न ल, 1.5 किलोमिटरभित्र यो जग्गा है। ल 6 कट्ठा 8 धुर। यो त तपाईँको फार्म खोल्न लागि एकदम गजबको ल। घाँसहरू टन्नै पाइन्छ यहाँ है।
यहाँ त उतासम्म हो भने त्यहाँ अहिले पनि धेरै छ जस्तो।
अँ बाटो टच भएको। जाउँ न उतासम्म जाउँ त, जाउँ न त्यहाँ डिलसम्म हेरौँ न। हजुर यो चाहिँ अर्कै है, योभन्दा उता नि छ।
यो डाँडो सबै एउटैको हो।
ए उता अर्कै छ फेरि उता है।
घाँस लगाएको अर्कै हो, घाँस लगाएको उतै अर्कै।
ए
कहाँदेखि कहाँसम्म होला? होइन,
अँ ल यो फार्म खोल्न लागि चाहिँ अब रुख बिरुवा रोप्न लागि चाहिँ एकदम उपयुक्त जमिन बिक्रीमा रहेको छ है।
ए मामाले चाहिँ त्यहाँ बाँसको त्यहाँ
यही हो जग्गा, एकदम राम्रो जग्गा चाहिँ। नकमा भएर घाँस देखिरहेको हो, यो पाटा पाटा परेको है, पाटा पाटा परेको यहाँ माथिदेखिबाट यहाँ तलसम्म है। अब यो बाटो टच भएको टक्क लाएर
उतै बाँसको ज्यानसम्म होला।
बाँस झ्याँछ न हो। ए ल त्यहाँदेखि म खिच्छु म सरर लाएर। अब एकदम सस्तो जग्गा है यो चाहिँ, फेरि त्यस्तो महँगो पनि छैन। ल सिमाना चाहिँ यहाँसम्म, ल सिमाना यो बाँसको रुखसम्म। ल यसमा अलिअलि आउँछ अब। ल यहीँ मकैसम्म रहेछ सिमाना। ल यहाँबाट सरर लाएर यो थलीको जग्गा है, फार्मको लागि एकदम उपयुक्त। हेर्नुहोस् टक्क लाएर बाटोघाटो टच भएको भ्यूहरू पनि देखिन्छ। यहाँ फार्म खोल्न लागि, रुख बिरुवा रोप्न लागि एकदम गजबको जग्गा। ल यो एभोकाडो रोप्न लागि सही हुन्छ यो। ल है त, जग्गा चाहिँ यही हो।